नमस्कार साथीहरू सबैलाई। अब 55 पाठ हैन, 55 नयाँ पुस्तकको शीर्षकमा के छ? 산업 안전 औद्योगिक अथवा उद्योग सुरक्षा मित र 위생 सरसफाइ 장비 उपकरण। 1 문법 व्याकरण, 2 को VST plus 는, अनि अर्को के अरे भवेल एन्डिङमा न अनि कन्सोनेन्ट एन्डिङमा उन्देरो। 는 चाहिँ VST मा लाग्छ भर्बमा, न र उन चाहिँ विशेषणमा है, ए जस्तै। 3 को VST plus ल र उल थेनिका, नेछु भनेको नेछु त्यसैले। 4 मा अवी शब्दावली, 5 안전 장비, 안전 सुरक्षित भइहाल्यो, 장비 उपकरण। 6 안전 सुरक्षा, 위생 장비 सरसफाइको उपकरण, सरसफाइ उपकरण। 7 문화와 정보 संस्कृति र जानकारी। 8 지시 निर्देशन भइहाल्यो, 표지ले सङ्केत चिन्ह है, 지시 표지 निर्देशन चिन्ह निर्देशन सङ्केत। 강제 행동 표지 भनेर ब्राकेटमा छ, 강제 भने जबरजस्ती कारवाही गर्ने कारवाहीको सङ्केत। 9 को 학습 목표 अध्ययनको उद्देश्य। 10 मा 보호구의 सुरक्षाको साधनको 종류와 प्रकार र 기능을, 기능 भनेको फिचर्स हैन त, प्रकार्य गर्ने काम 말할 수 있다 भन्न सक्नु। 11 मा के छ त? 작업에 필요한 काममा आवश्यक पर्ने 보호 장비의 सुरक्षाको उपकरण ए देहे उपकरणको बारेमा 묻고 सोधेर 대답할 수 있다 जवाब दिन सक्नु। 12 मा हेऱ्यो भने 공통 भनेको छ नि त हैन, सामान्य सेम सिमिलर 안전 장비 सुरक्षाको उपकरण। 13 안전모 सेफ्टी हेलमेट सेफ्टी टोपी। 14 작업복 ड्युटी ड्रेस काम गर्दा लगाउने पोसाक। 15 안전대 सेफ्टी बेल्ट सुरक्षित पेटी। 16 안전화 सेफ्टी बुट सुरक्षित जुत्ता। 17 안전 장갑 सुरक्षित पन्जा हैन, सेफ्टी ग्लोभ्स। 18 특화 안전 장비 विशेष सुरक्षाको उपकरण सुरक्षा उपकरण। 19 농약 방제복, 농약 कृषि औषधि भइहाल्यो, 방제복 भनेपछि औषधिलाई चाहिँ रोक्ने पोसाक भनौँ न हैन, कृषि क्षेत्रमा कीटनाशक छर्किने पोसाक शरीरमा नलागोस् भनेर है। 20 मा 축산, 축산 पशुपालन भइहाल्यो, 작업복 पशुपालनमा लगाउने ड्युटी ड्रेस पोसाक। 21 को 안면 보호구, 안면 भनेको अगाडिको सर्फेस भएन हाम्रो अनुहारको, अनुहारलाई चाहिँ सुरक्षा गर्ने साधन, अनुहारलाई सुरक्षित राख्ने अथवा सुरक्षा गर्ने साधन। 22 용접면, 용접 भने वेल्डिङ भइहाल्यो, 용접면 भनेपछि वेल्डिङ मास्क है, वेल्डिङ गर्दाखेरि अगाडि अनुहार छोप्ने हुन्छ नि, कालो सिसा भएको। 23 को 보안경 सेफ्टी चस्मा सुरक्षित चस्मा। 24 방진 मास्क, मास्क भनेपछि धुलोमा लगाउने मास्क, धुलो रहित मास्क है, धुलो नलाग्ने। 25 방독 मास्क, 방독 भनेको ग्यासमा है, ग्यास रहित मास्क, ग्यासमा लगाउने। 26 सुङ्गी मास्क श्वास प्रश्वास अथवा सास फेर्ने मास्क। 27 ख्वी कान भयो, ख्वी मागे भनेपछि कानको ठेडी कान बुच्याउने। 28 खी थप्के, थप्ता भने छोप्नु हो नि त, हेडफोन इयरफोन जस्तो कान छोप्नेलाई चाहिँ खी थप्के। 29 मा 진행하다 सञ्चालन गर्नु। 30 मा हेर्नुहोस् त अघिको 는 न र उन धेरोको परिभाषा चाहिँ 는 अथवा न र उन धेरो 는 동사 क्रिया 형용사에 붙어 विशेषणमा टाँसेर 어떤 행위나 कुनै क्रियाकलाप अथवा 상태와 अवस्थासँग 동일하게 उस्तै गरी 의 의미를 나타낸다 उस्तै छ भन्ने चाहिँ जनाउँछ भनेकै, ए जस्तै भनेर थियो नि, उस्तै भनेर। 31 को 말하다 कुरा गर्नु भन्नु बोल्नु, 말하는 대로 कुरा गरे जस्तै। 32 읽다 पढ्नु, 읽은 대로 पढे जस्तै। 33 배우다 सिक्नु, 배운 대로 सिके जस्तै। 34 छोप्दा साँघुरो हुनु, 좁은 대로 साँघुरो भए जस्तै। 35 비싸다 महँगो हुनु, 비싼 대로 महँगो भए जस्तै। 36 मा 반장님이 क्याप्टेनज्यूले 하는 대로 गरे जस्तै 따라 하세요 सँगसँगै गर्नुहोस्, फलो गर्नुहोस् भनेको होइन। अनि 37 को 안전 교육 सुरक्षा तालिम 시간에 समयमा 배우다बाट 배운 대로 सिके जस्तै 보호구를 सुरक्षाको साधन 착용하세요 लगाउनुहोस्। 38मा आछिम 회의 बिहानको मिटिङ हैन, बैठक सिगाने समयमा थुत्ताबाट सुन्नुबाट थुरुन्देरो सुने जस्तै 오늘은 आज चाहिँ छागबाल्के के अरे छागबाल्के भनेको गर्नुपर्ने काम मान्ने हो धेरै रहेछ अथवा धेरै काम रहेछ भनेको है। 39मा म्यङसावा 함께 성자सँग नामसँग सायोङ हाल्तेनन् प्रयोग गर्ने बेलामा चाहिँ म्यङसा प्लस देरो सायोङ हान्दा सिधै हैन, नाउन प्लस देरो हान्नु पर्यो। भिएसटी अथवा एडजेक्टिभमा त नुन अथवा न र उन देरो थियो नि हैन, नाउनमा चाहिँ म्यङसा प्लस सिधै देरो। 40मा हेर्नुहोस् त सलम्यङ भनेको बयान हैन, सलम्यङस देरो भनेको छ। अब बयान गर्ने पत्र भन्दा नि यसलाई सिधै गाइड बुक भनेर सम्झिनुहोस्। गाइड बुक अनुसार मान्दुरसयो बनाए। अब 41मा हेर्नु भने भर्बहरू वर्ड मिनिङ दुई चारवटा सर्लक्कै छ हैन। फेउदा सिक्नु, नावा इत्ता आएको हुनु, छिसिआदा निर्देशन गर्नु, योगुआदा माग गर्नु। 42को टिमजाङनिम भनेको छ, टिम भनेको टिमै भयो, जाङ भनेको टाउके, समूहको प्रमुख हैन, हेड। खोगेक ग्राहक, छागप कार्य भइहाल्यो। छिसी छ भनेपछि चाहिँ निर्देशन पेपर, अर्डर पेपर भनौँ न हैन, काम यसरी गर्नु भनेर। 43 फिर्योहान 보호구를 आवश्यक पर्ने सुरक्षाको साधन 정확히 ठिक गरी एकुरेटली 착용해야 돼요 लगाउनु पर्छ। 44 용접 작업 वेल्डिङको काम, वेल्डिङ कार्य है। 45 호흡용 भनेछ फोगु, होबयोङ भनेको होब भनेको श्वास प्रश्वास, सास फेर्नु भन्छ। होबयोङ श्वास प्रश्वास गर्ने बेलामा फोगु सुरक्षाको साधन है। 46 सागोरुल येबाङ हाल्सु इसयो, सागो दुर्घटना येबाङ हाल्सु इसयो रोक्न सकिन्छ। 47 फान्जाङ निमी क्याप्टेनज्यूले मालसुम हाँसिदा कुरा गर्नु। सोमी सिमादा हल्ला धेरै हुनु। 48मा आन्जन खेयुक सिगाने फेउदा भनेको छ सुरक्षा तालिमको समयमा सिक्नु। मन्जिगा मान्था धुलो धेरै हुनु। 49 50 उच्चारणको बारेमा छ हैन। केनिप छ है, केनिप भन्ने चाहिँ हाम्रो सिलाम छ नि, सिलामको पातलाई केनिप। माकिल मागिल मागिल भयो हैन, क पछाडि ङ आउँदा मागिल माङ्निल, अझै मागिल भन्दा के फरक पर्दैन। अन्तिम दिन कोत र इप मिसेर कोन्निप फुलको पात। अनि 50को सोदोक्याक, सोदोक्याक भनेको कीटनाशक हैन, कीटाणु हटाउने औषधि। सेक कलर भयो, सेक यनफिल सेङनफिल भनेपछि रङ्गिन पेन्सिल, कलर पेन्सिल। नेबोक याक, नेबोक याक भनेर नेबोङ याक न्याक भनेर सुन्छ है, नेबोक याक भनेको खाने औषधि। 51मा मुरुफ घुँडा भइहाल्यो। फोहोदे भनेको घुँडालाई सुरक्षा गर्ने, रक्षा गर्ने, घुँडामा लगाउने प्याड भनेर लेख्दैछु है। खुम्याङ छोक्की भनेपछि लाइफ ज्याकेट। अनि ओभन छाङ्गाप, पहिला ओभन बुझ्नु पऱ्यो। ओभन भनेको हाम्रो माइक्रोवेभ ओभनलाई ओभन भन्छ। अनि छाङ्गाप भनेको त्यतिखेर लगाउने, त्यो ओभन चलाउँदा तातो हुन्छ नि प्लेटहरू, यत्रो हुन्छ पन्जा है, त्यही भयो। 52मा छल्तान फाङ्जी छाङ्गाप, छाङ्गाप पन्जा त भइहाल्यो। छल्तान फाङ्जी भनेको चाहिँ काट्न रोक्ने, काट्नेबाट बचाउने छाङ्गाप पन्जा। फाङ्सु भने वाटरप्रुफ होइन। फाङ्सु आपछिमा भनेपछि चाहिँ पानी रहित अथवा पानी नपस्ने एप्रोन। अनि तल हेर्नु भने एलइडी ल्याम्प, एलइडी त भइहाल्यो, ल्याम्प भने बत्ती, एलइडी बत्ती। 53मा छर्यन यौङ भनेको छ फोगु। छर्यन यौङ भनेपछि के त करेन्ट नलाग्ने फोगु त सुरक्षाको साधन भइहाल्यो है। अनि यसकै बारेमा परिभाषा गरेकै छन्गीगा विद्युत अथवा करेन्ट चाहिँ मोमुरो हुरुनन गसुल शरीरमा बग्ने कुरा चाहिँ मागा जुनन छेकिदिने छाङबी उपकरण। अब 54मा त्यही अनुसार छरेन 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 सबै छ होइन, करेन्ट रहित भनौँ न। अनि छरेन आन्जनमो भनेपछि करेन्ट रहित टोपी हेलमेट। छरेन छाङवा करेन्ट रहित, करेन्ट नलाग्ने सुरक्षित जुत्ता अथवा लामो बुट। अनि छरेन छाङ्गा भनेपछि करेन्ट नलाग्ने पन्जा, करेन्ट रहित सुरक्षित पन्जा है। 55मा अब फाङयल आएको छैन, यल भने त हिट हो नि त, फाङयल फोहोगु हुनुपर्ने, यहाँ पनि फेरि हो कता हराएछ है, जहिले यस्तै हुन्छ, बिग्रेछ यहाँ है। फोगु होइन फोहोगु है, हो मिसिङ भएछ, यसमा माफ पाउँ, जहिले हेर्दा नि यस्तै हो। अनि के हो त तातो रहित सुरक्षाको साधन होइन। अनि के भनेछ त तुगौन येल्लो बुत्थ तातो हिटदेखि मोमुल बोहानन शरीरलाई चाहिँ के गर्ने, रक्षा गर्ने छाङबी उपकरण।
56मा फाङ्यल साङ भनेको माथि हो, साङवी भनेपछि तातो रहित माथिको ज्याकेट भयो, हा भनेको मुनि, फाङ्यल हाई भनेपछि तातो रहित प्यान्ट भनेर बुझ्दा भयो। 57मा फाङ्यल छाङ्गप तातो रहित पन्जा। 58मा फाङ्यल छाङह्वा तातो रहित बुट जुत्ता, लामो जुत्ता। 59को फाङ्यल दुगन भनेपछि चाहिँ तातो रहित, तातोबाट के अरे सुरक्षा गर्ने हेलमेट। 60मा विसेङ बोहोगु, विसेङ सरसफाइको, फोहोगु सुरक्षित साधन, सुरक्षा सम्बन्धी साधन है। नापुन गसी खराब कुरो छागबजाए कामदारको मोमे शरीरमा थाची आनको शरीरमा नछुइकन छागबमुरी काम गर्ने वस्तु चाहिँ केकुथागे सफा गरी युजी थेदोरोक कायम हुने गरी छाग्योङहानन लगाउने छाङबी उपकरण। अब त्यसकै बारेमा 61मा विसेङबोक भनेपछि सरसफाइको पोसाक होइन, सेनेटरी ड्रेस भन्छ है, ब्याक्टेरिया सेक्टेरिया नलागोस् भनेर। अनि त्यसकै मुनि हेर्नुभयो भने विसेङ छाङ्गाप सेनेटरी लेखेको छु, सेनेटरी पन्जा, विसेङ छाङवा सेनेटरी जुत्ता, विसेङमो भनेपछि सेनेटरी टोपी, विसेङ मास्क सेनेटरी मास्क। 62मा यलछरी छागप तातोले गर्ने, तातोले हिटिङले गर्ने कार्यलाई यलछरी, यल भनेको हिट हो है, यल तातोमा पगालेर तातो बनाएर गर्ने कामलाई यलछरी छागप भन्छ। पछाडि हेर्नु भने वासाङल इप्ता डढ्नु पोल्नु, फ्यङ्सो सामान्यता है। अब 63मा छन्गी छागप विद्युतीय काम हैन, के अरे इलेक्ट्रिक सम्बन्धी काम। अब 64मा हेर्ने ल र उल्थेनिकाको परिभाषा छ हैन। ल र उल्थेनिका는, ल र उल्थेनिका चाहिँ थोङसाए पुत्थ क्रियामा टाँसेर मालहानन कुरा गर्ने साराम ए भनेर चाहिँ मैले वक्ताको लेखेको होइन, वक्ताको कुरा गर्ने मान्छेको उइजिरुल नाथानेमेन्स इच्छा जनाउँदै थुन्नुन सारामेगे सुन्ने व्यक्तिलाई अथवा श्रोतालाई तुये नेयोङुल पछाडिको विषयवस्तु चाहिँ योछङ हाल्ते माग गर्ने बेलामा सायङ हान्दा प्रयोग गरिन्छ। छुवनुन विषय चाहिँ इरिन्छी इल इन्छिङी थेदा भनेको फर्स्ट पर्सन पहिलो पक्ष हुन्छ विषय चाहिँ है। अब 65मा इत्ता हुनु इस्सुल थेनिका हुनेछ त्यसैले भनेर बुझ्नु पर्यो है, हुनेछ छ होला। 66को छङ्नी आधा व्यवस्थापन गर्नु, छङ्नी हाल्तेनिका व्यवस्थापन गर्ने छ, छु छौ छिन छु भनौँ न, मिलाउने छु, व्यवस्थापन गर्ने छु। अब 67को छागप चुनबिरुल कामको तयारी हागो इसुल्थेनिका गरिरहेको हुनेछु। थोछा खाम्यन आइपुग्नु भयो भने यल्लाकासेयो, मैले तपाईँहरूलाई भनेको होइन, सम्पर्क गर्नुहोस्। 68मा नेगा छागप थोगुरुल छङ्नी हाल्तेनिका म चाहिँ कामको औजार चाहिँ मिलाउने छु, त्यसैले माधुसिनन माधुजी चाहिँ छागप चाङुल छङ्सो हेजुसेयो, माधुजी चाहिँ कार्यस्थल सफा गरिदिनुहोस्, गर्नुहोस्। 69मा छेगा उहे म दिउँसो छेगरुल फाक हाल्तेनिका स्टकलाई चाहिँ अड्कल गर्नेछु। मिनमिङ आउङसिगा मिनमिन आउङजीले छाङ्गोरुल छङ्नी हेजुसेयो गोदाम व्यवस्थापन गरिदिनुहोस्। 70मा हेर्नुहोस् त त्यही होइन, ल र उल्थेनिकानुन, ल र उल्थेनिका चाहिँ थोङसा हेङयाङसाए पुत्त क्रिया विशेषणमा टाँसेर माल हानुन सारामे कुरा गर्ने व्यक्तिको अथवा वक्ताको छुचुकुल नातानेमेन्स अनुमान प्रकट गराउँदै अनुमान जनाउँदै थुन्नुन सारामेगे सुन्ने व्यक्तिलाई तुये नेयोङुल यो छङाल्ते पछाडिको विषयवस्तु चाहिँ माग गर्ने बेलामा सायोङ हान्दा प्रयोग गरिन्छ। छुवनन साम इन्छिङी थेदा भनेको छ, सब्जेक्ट चाहिँ थर्ड पर्सन तेस्रो पक्ष हुन्छ भनेको छ। अघि माथि चाहिँ के भनेको थिएँ त पहिलो पक्ष होइन, म यसो गर्नेछु अनि पछाडिको काम हराउँदा। यहाँ चाहिँ के भयो त अनुमान गर्दै सुन्ने मान्छेलाई पछाडिको काम अराउँदा चाहिँ थर्ड पर्सन हुने भयो है। अब 71मा फिगा ओल्थेनिका भन्दैछ नि त, वर्षा हुने भएकोले उसानुल खाजीको खासेयो छाता लिएर जानुहोस् हैन, आफूले भनेको होइन अर्को थर्ड पर्सन भन्नु, फिगा ओल्थेनिका भनेर त थर्ड सब्जेक्ट भन्नु पर्यो। 72मा छुमुन हान मुलगनी अर्डर गरेको सामान कोत थोछाकादा तुरुन्तै आइपुग्नु। पछाडि तल हेर्नु भने वागिन हान हुए चेक गरिसकेपछि छाङ्गोए छङ्नियादा गोदाममा व्यवस्थापन गर्नु मिलाउनु। 73को छागप सुनसरुल सल्म्यङ आधा, छागप सुन्छ कामको पालो कामको क्रम सल्म्यङ आधा बयान गर्नु।
अनि तल थुरुन्देरो सुने जस्तै इरुल छिनेङादा काम सञ्चालन गर्नु, काम गर्नु। 74 को नामुन इरुन बाँकी काम चाहिँ नेगा मामुरी हादा मैले समाप्त गर्नु, सिद्ध्याउनु। तल हेर्नु भने मन्ज थेगुनादा अगाडि छुट्टी गर्नु। 75 को फोगुरुल खाजिगो ओदा सुरक्षाको साधन लिएर आउनु। मुनि हेर्नुभयो भने फोगु साङथेरुल सुरक्षाको साधनको स्थिति अवस्था चाहिँ वागिनादा चेक गर्नु। 76मा छमगम हादा चेक जाँच गर्नु, निरीक्षण गर्नु हैन। खाज्यो ओदा लिएर आउनु, थोवा जुदा मद्दत गर्नु। त्यहाँबाट के छ वागिनादा जाँच गर्नु, चेक गर्नु। 77मा हेर्नुहोस् त, छाङबिगा उपकरण मुगवस गरौँ भएर अथके उम्गया हाल्ची कसरी ओसार्ने हो सार्ने हो मोरुगेस्सयो थाहा भएन। 78मा फोजाङ हाल छाजेगा प्याकिङ गर्नुपर्ने कच्चा पदार्थ चाहिँ अल्मा अन्नामान्ने हो, खासै धेरै बाँकी रहेन रहेछ। 79 को नेइल भोलि छागपे फिरिहान काममा भोलिको काममा आवश्यक पर्ने भोगुनुन सुरक्षाको साधन चाहिँ थाहा सबै चुन्बी थेअचियो तयार गरेर राख्नु भएको छ नि, तयार भयो नि। अनि 80मा खिगेगा मेसिन खाप्चागी। 81 मम्छसयो रोकियो। 81मा खक्चङ हाजी मासेयो चिन्ता नगर्नुहोस्, पिर नगर्नुहोस्। तल्लोपट्टि नि सेम त्यस्तै हो, खक्चङ हाजी माल्गो चिन्ता नगरिकन थेगुनासेयो छुट्टी गर्नुहोस् है। अब 82मा छामसीमान एकछिन खिदारिसेयो पर्खनुहोस्। 83 को ओन्दो तापक्रम फ्यङ्सो बोदा सामान्यता भन्दा अनि मुल्लोन इजियो भनेको अफकोर्स अवश्य। 84 अलगुल इना मोक अनुहार अथवा घाँटी बुबुने घाँटीको भागमा वासाङुल इबुल सुतो इसिनिका पोल्न पनि सक्ने भएकोले सया थियो भनेको सिधाबाट सया थियो भनेको लगाउनुपर्छ, that means फोगुहरू लगाउनुपर्छ भनेको। 85मा सिकफुम खाद्यान्न खानेकुरा भइहाल्यो, फोजाङ छागप प्याकिङ कार्य। 86को युयोङहान फ्योन उपयोगी अभिव्यक्ति। 87को फारामचुम स्वेगो ओल्केयो भने चाहिँ फाराम हावा भइहाल्यो, फारामचुम सेगो ओल्केयो हावा अलिकति खाएर आउनेछु, एकछिन बाहिर फ्रेस भएर आउनेछु भनेको है। 88मा फारामचुम सेगो ओल्केयो एकछिन हावा खाएर आउनेछु। पछाडि के भन्छ मरिगा आफासयो टाउको दुखेर दुखेकोले। 89मा इल्बानचगिन साधारण सामान्य खाङजे हेङदोङ फ्योजी जबरजस्ती क्रियाकलापको चिन्ह। थुक्चङ विशेष हेङदोङुल हेया हान्दानन विशेष क्रियाकलाप गर्नुपर्छ भन्ने गसुल कुरोलाई आलिगी उहे बताउनको लागि सायोङ हानन फ्योजी प्रयोग गर्ने सङ्केत अथवा प्रयोग गर्ने चिन्ह। त्यो माथिको इल्बान चगिन खाङजे हेङदोङ फ्योजीको अर्थ है। 90मा सायोङ प्रयोग सल्म्यङ छ भनेपछि प्रयोग बयान गरेको पत्र अथवा सिधै गाइड बुक भनेर बुझ्दा हुन्छ, प्रयोगको गाइड बुक। छेकचारुल हैन छाम्जो हाँसियो भनेको छ, छेक्चा भने त पुस्तक किताब भइहाल्यो, छाम्जो हाँसियो भनेको हेर्नुहोस्, त्यहाँ हेरेर गर्नुहोस् भनेको है। 91को खुई मागे अथवा छङ्गाक बो, छङ्गाक भनेको सुन्ने हो, फोहोगी भनेको छ नि त कानको ठेडी, कानमा बिच्चाउने ठेडी भयो। रुल छाग्योङ हाँसियो कानको ठेडी चाहिँ लगाउनुहोस्। 92को फोवानग्यङ सुरक्षित चस्मा अथवा नुन बोगी भनेको आँखालाई रक्षा गर्ने हैन, आँखालाई जोगाउने। छाक्योङ आसिप्सियो लगाउनुहोस्, सबै लगाउनुहोस्, लगाउनुहोस्, फिट अन गर्नुहोस् त भनेको छाग्योङ आधा है। 93मा छन्गी प्लग रुल इलेक्ट्रिक प्लग कोन्सेन्ट एस, कोन्सेन्ट भने त्यो घुसार्ने होइन, प्लग भने घुसार्ने, प्वाल भएको चाहिँ कोन्सेन्ट भन्छ। फुल्ली हाँसियो छुट्याउनुहोस्। अब त्यही छन्गी प्लग रुल इलेक्ट्रिकको प्लग चाहिँ कोन्सेन्ट एस पेसिप्सियो कोन्सेन्टबाट झिक्नुहोस्। 94मा फुल थुम्याङ, थुम्याङ भनेको पारदर्शी, फुल थुम्याङ भनेको ठिक्क फुलले नेगेटिभ बनाउँछ है, अपारदर्शी। फोवान्देरुल, आन्दे भने आँखा छोप्ने हो, फोवान्दे भनेको आँखा छोप्ने चाहिँ फान्दुसी अनिवार्य छाग्योङ हाँसियो लगाउनुहोस्। अनि तल्लोपट्टि फुल थुम्याङ हान खोगुल इना भनेको छ, गगल्स भनेको इङ्ग्लिस वर्ड हैन, अपारदर्शी गगल्स अथवा आनग्याङुल चस्मा चाहिँ कोक अनिवार्य सुसिप्सियो लगाउनुहोस्। 95 आन्जनवारुल सेफ्टी बुट, सेफ्टी जुत्ता, सुरक्षित जुत्ता छाग्योङ हाँसियो लगाउनुहोस्। 96 बोहो छाङ्गबुल सुरक्षित पन्जा छाग्योङ हाँसियो लगाउनुहोस्। 97 फाङहो फोगुल छाग्योङ हाँसियो भनेको छ, अब फाङहोबोक भनेको सुरक्षित पोसाक भइहाल्यो, लगाउनुहोस् है। 98को सोनुल शिशु सेयो, सोन हात शिशु सेयो धुनुहोस्।
99 को सोनछाबी रुल ह्यान्डल सायङ हासियो, ह्यान्डल प्रयोग गर्नुहोस्। 100 को अलगुल अनुहार फोगुरुल, फोगु मात्र भन्दा पनि भयो हैन, यो सेन्टेन्समा रुल आउँछ। अनुहारलाई रक्षा गर्ने सुरक्षाका साधन हैन, फोगुरुल। अब यहाँ नेपालीमा लगाउनुहोस् भनेर लेखेको छु, यसको पछाडि पनि के हो त? फोगुरुल छाग्यङ हासिप्सियो, हासियो भनेर बुझ्दा भयो है। 100 को पनि पछाडि छाग्यङ हासियो छुट्टै जस्तो छ नेपाली अर्थ हेर्दा चाहिँ, त्यही हो कुरो। अब 101मा हेर्नुहोस् त, खासीसँगी नोफुन ओत भनेको छ हैन, राम्ररी नदेखिने कपडा लाइट छेक्ने फान्सा चोखी भनेको छ नि त। राम्ररी खासीसँगी नोफुन भनेको राम्ररी नदेखिने हैन, देखिने कपडा, अनि फान्सा भनेको रिफ्लेक्टिभ है चोखी, अनि रिफ्लेक्टिभलाई के भन्छ? परावर्तक हैन, रिफ्लेक्ट हुने भेस्ट भनेको यो भन्दा रातितिर लगाउँछ नि पुरा पहेँलो रङको, त्यो भन्नु खोजेको है। छाग्यङ हाँसियो भनेको छ, त्यो त अब लगाउनुहोस् भइहाल्यो। तल्लोपट्टि त्यसकै सिमिलर जस्तो मल्ली सदो टाढोबाट पनि छाल फोइनन राम्ररी देखिने फान्सा चोकी रुल रिफ्लेक्टिभ ज्याकेट हैन अथवा परावर्तक ज्याकेट चाहिँ इबु सिप्सियो लगाउनुहोस्। 102 मरी टाउको भइहाल्यो, फोगुरुल टाउकोलाई रक्षा गर्ने सुरक्षाका साधन छाग्यङ हाँसियो लगाउनुहोस्। 103 मास्करुल छाग्यङ हाँसियो मास्क लगाउनुहोस्। 104 हुबकी बोहो भनेको छ, हुब भन्ने चाहिँ श्वास प्रश्वास सास फेर्ने हैन, फोहो छाङ्ची सास प्रश्वास सास फेर्नेको सुरक्षा उपकरण चाहिँ छाग्यङ हाँसिप्सियो लगाउनुहोस्। 105 आन्जन तिरुल सेफ्टी बेल्ट सुरक्षित पेटी छाग्यङ हाँसियो लगाउनुहोस्। हासिप्सियो पनि हुन्छ, अब बेला बेला चाहिँ सिपलाई काटेर हाँसियो हाँसियो भनेर यसरी लेख्छ है। 106मा योङजब मास्क रुल वेल्डिङ मास्क चाहिँ छाग्यङ हासिप्सियोको ठाउँमा हाँसियो सिपलाई स्केप हान्नु पनि मिल्यो हैन, सबै सियो सियो छ नि त है। योङजब मास्कको वेल्डिङ मास्क चाहिँ लगाउनुहोस् भने। 107 आन्जन बेल्ट रुल छाग्यङ हाँसियो सेफ्टी बेल्ट सेफ्टी पेटी सुरक्षित पेटी लगाउनुहोस्। 108 यी थोङ्रो रुल इयोङ हाँसियो थोङ्रो प्यासेज गल्ली, यो गल्ली चाहिँ प्रयोग गर्नुहोस्। यी किल्लो यो बाटोबाट थानी सिप्सियो धाउनुहोस्, आउने जाने गर्नुहोस्। 109मा हेर्नु भने फोहोयङ हैन सुरक्षित अथवा सुरक्षामा प्रयोग गर्ने आपछिमारुल एप्रोन, छिमा भने त जामा हो, आपछिमा भने चाहिँ अगाडि हाम्रो घाँटीदेखि तल छेक्ने एप्रोन भनौँ न, छाक्यङ हाँसियो एप्रोन लगाउनुहोस्। त्यहाँबाट 110मा छामगुदाबाट छामगुसियो बन्द गर्नुहोस्, बन्द त बन्द लक गर्नुहोस् भने जस्तै है। 111मा ख्यङजगुल ओल्ली सियो हरन बजाउनुहोस्। अनि पछाडि के छ? छुइना सावधानी अथवा सिन्होरुल सङ्केत छुगी उहे दिनको लागि ख्यङ्गो उमुल, ख्यङ्गो उम भनेको चेतावनी दिने, अब उम भने त आवाज हो हैन, नेसिप्सियो चेतावनी दिने आवाज निकाल्नुहोस्, ठोकिनु आँटेन प्या प्या गरेर त्यो माथि ख्यङजगुल ओलिसियोको सिमिलर भन्दा हुन्छ क्या, गाडी ठोकिनु आँटेन पछाडिबाट ट्याङ्की त्यहाँ बजाउँछ नि, त्यही गर्नुहोस् भनेको है। 112मा सिरेगी थोङुल फोहोरको ढ्वाङ फोहोरको बट्टा सायोङ हाँसियो प्रयोग गर्नुहोस्। 113 छागबे फिरिहान काममा आवश्यक पर्ने फोहो छाङबिए सुरक्षाको उपकरणको अविरुल शब्दवाली इख्य जानेर बुझेर वार्यङ हाल्छु इत्ता प्रयोग गर्न सक्छु, सदुपयोग गर्न सक्छु है वार्यङ। 114मा उइदोना इच्छा अथवा खेवेगुल योजना फ्योहेन हामेन्स अभिव्यक्ति दिँदै गर्दै साङदेबाङेगे दोस्रो व्यक्तिलाई हैन विपरीत व्यक्तिलाई अत्तन हेङदोङुल कुनै कार्य छेहान हागना, छेहान हागना प्रस्ताव गर्ने हैन, प्रस्ताव गर्ने अथवा योछङ हाल्सुइता माग गर्न सक्छु। ल साथीहरू, यो पाठ पनि यहीँसम्म। अन्तिम समय हेर्दैन उहाँकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै माया गरिदिनु होला। अर्को पाठ पनि लिएर आउने गर्दैछु। बेला बेला ठाउँ ठाउँमा त्रुटिहरू हैन टाइपमा के अरे छुट्टिन्छ, ये फारमिदा ये आसिकी फारमिदा बुझिदिनुहुन्छ भन्ने आशा गर्दछु। राम्ररी बस्नुहोला। अन्यङी खेसेयो। Bye bye.